84 दिनकै दिन उनी हिरासत मुक्त पनि भए। अब मिसन 84 चाहिँ रबि लामिछानेको हो, हेर्दै जानु होला। मिसन 84को प्रधानमन्त्री रवि हो। यिनीहरू हेर्नुहोस् त आतङ्कित भएको, भाग रे भाग स्थिति छ अहिले हेर्नुहोस् भ्रष्टहरूको। सङ्घीय संसदमा सूचना टाँस गर्न पर्ने बेला भइसक्यो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका महामन्त्री दोहे हराएको सूचना भनेर खै प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने मान्छे कहाँ गयो आज? देखाइदिउँ, आफै उपस्थिति भएर करोड होइन अरब लिएको देखाइदिउँ देखाइदिउँ भनेर त्यो खाली कागज देखाउने त्यो महामन्त्री दोहे कहाँ गयो होला अहिले?
होइन,
रबि लामिछानेले सहकारीको 1 रुपियाँ खाए होइन, एमाले र काङ्ग्रेसको 12 लाख भोट चाहिँ खाएको हो, यो सत्य हो। र 84मा 12 चौको 48 लाख खानेवाला छ। त्यस कारणले गर्दाखेरि यिनीहरू अझै आक्रामक भएर रबि लामिछानेमाथि खनिएको। सत्तापक्षको दुईजनालाई एउटा तुलामा राख्नुहोस्, रबि लामिछानेलाई एउटा तुलामा राख्नुहोस्, रबि लामिछानेको तुलना धेरै भारी छ, धेरै भारी छ पल्ला रबि लामिछानेको। हेर्नुहोस्, त्यही भएर यिनीहरू आतङ्कित भएको, त्यही भएर आतङ्कित भएको
तर केहीले भन्दैछन् रबि लामिछानेको टाउकोमा जुन किसिमको तरवार झुन्ड्याइयो झुन्डिरहेछ त्यो अझै पनि अझै पनि सशक्त छ, अझै पनि कुनै बेला रबि लामिछाने जेल जाने, उहाँको राजनीति समाप्त हुने पुरै सम्भावना छँदैछ भनेर भन्दैछन्।
होइन। यस्तो हो, मलाई पनि हिजोसम्म त्यही लाग्थ्यो, तर हिजोबाट मलाई के लाग्यो भन्दा रबि लामिछानेको घाँटीमा तरबार त झुन्ड्याए यिनीहरूले, तर त्यो तरबार भुत्ते भइसक्यो। परामदा चित्त बुझ्दैन, तर म भन्छु सरकार ढल्दैछ ढल्दैछ, 6 हेक्टरको भुइँचालो आइसक्यो।
सरकार ढल्दैछ,
हेर्दै जानु होला, केही हप्तामा, म दिन चाहिँ भन्दिनँ, केही हप्ताभित्रै 8 हेक्टरको भुइँचालो यो चाहिँ तपाईँको चाहिँ सत्ता गठबन्धनमा जाँदैछ।
गठबन्धन जान्छ।
यो सत्य कुरा हो, तपाईँलाई मैले आज चाहिँ भन्ने यो कुरा केही हप्ता लेखेर आउनुहोस् है।
रबि लामिछानेको हाइट बढ्दैछ, गगन थापाको हाइट डाउन हुँदैछ।
मैले यसो भनेको गगन थापा भाग्दैछ के अर्थमा भनेको भन्दा प्रमाण देखाउने कुराबाट उनी भागे भनेको। गगन थापा चाहिँ कुनै पनि कुरा चाहिँ सत्यताको आधारमा बोल्ने नेता होइन रहेछ। युवा पुस्ता एक चरण झुक्किए, हेर्नुहोस् गगन थापाबाट केही हुन्छ कि भनेर, तर उनी चाहिँ प्रमाणको आधारमा बोल्ने मान्छे होइन रहेछन्, प्रमाणबाट भाग्ने मान्छे रहेछन् भनेर मैले त्यो भनेको एउटा। दोस्रो कुरा, तपाईँले रबि लामिछाने र गगन थापा समकालीन नेता भन्नुभयो, त्यो सही कुरा हो, तर गगन थापाको दाइ हो रबि लामिछाने भनेको होइन। एउटा कार्यक्रममा चाहिँ दाइ भनेरै सम्बोधन गरेका थिए उहाँलाई।
तपाईँले दाइ पर्नु रहेछ।
हो दाइ हो, गगन थापाले दाइ भन्नुपर्छ, रेस्पेक्ट गर्नु पऱ्यो नि दाइलाई त, उहाँले रेस्पेक्ट पनि गरेको छ एउटा कार्यक्रममा। अनि उहाँलाई चाहिँ तपाईँको चाहिँ त्रिचन्द्रमा पढिरहँदाखेरि गाडी चढ्ने भाडा हुन्थेन, चिया खाने पैसा हुन्थेन, रेडियोमा चाहिँ तपाईँको ल कार्यक्रम गरौँ 200 100 200 आउँछ एउटा कार्यक्रमको भनेर रेडियोसम्म घिच्याएर लाने मान्छे नि रबि लामिछाने हो। अब हिजो चाहिँ उहाँ हस्पिटल जानुपर्ने स्थिति भयो।
होइन, रविजी आज शुक्रबार काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने गरेर प्रहरीले परिवारको जिम्मा लगाएको थियो, तर रविजी आज त काठमाडौँ जिल्ला अदालतमा आउनु भएन।
होइन, तपाईँ यस्तो क्या, पहिलो कुरो व्यवहारिक पनि हुन्छ, व्यवहारिक कुरा पनि हामीले गर्नुपर्छ। दिनभरि बहस भएको छ, अनि त्यो चाहिँ तपाईँको रिजल्टको पर्खाइमा साँझसम्म कुर्नु परेको छ, त्यो मान्छेलाई कति स्ट्रेस हुन्छ एउटा कुरा। त्यस पछाडि सिधाका सिधा हस्पिटल लानुपर्ने स्थिति भयो। हेर्नुहोस्, फेरि डिस्टेन्स पनि काठमाडौँदेखि पोखराको छ, 6-7 घन्टाको डिस्टेन्स छ, गाडीमै पनि बाटो यस्तो छ, तपाईँ हामीले देखिहालेका छौँ। अनि त्यत्रो समयसम्म 84 दिन हिरासतमा त्यो हालतमा बसेको मान्छेले अनि एक दिन दुई दिन चाहिँ स्वास्थ्य परीक्षण भनेको त पहिलो कुरो त मानवताको कुरा हुन्छ नि। हेर्नुहोस्, मानवीय दृष्टिकोणले पनि त स्वास्थ्य परीक्षण त गर्न पाउँछ नि उसले।
होइन, रविजीले त धेरै सुविधा पाउनुभयो राज्यबाट।
के पाउनु पर्यो तपाईँले, के देख्नु पर्यो त्यस्तो? अरू जस्तो हिरासतको बाटो भएर हस्पिटल गएर लडेनन्, मुढो लडे जस्तो सलाइन पानीको बोतल झुन्ड्याएर हिँडेनन् उनले।
होइन, कुनै एकजना मान्छेलाई हामीले नै उदाहरण देखियो, हामीले नै पत्रकारिता गर्दाखेरि यहीँ सर्वोच्च अदालतको गेटबाट तत्काल अहिलेका नेकपाका प्रवक्ता प्रकाण्डजी धरौटी एउटा अदालतले छुट्यो, उहाँलाई निर्दोषै बनाएर छुट्यो, तुरुन्त त्यहीँबाट प्रहरीले साथेर फेरि अर्को मुद्दा लगाएको, उहाँ पनि मन्त्री नै हुनुहुन्थ्यो, यत्तिकै बराबरको नेता नै हुनुहुन्थ्यो। अब उहाँलाई त आज मतलब काठमाडौँ जिल्ला अदालतमा आफै हाजिर हुन आउने गरेर राज्यले छुट दियो, त्यसमाथि आज पनि उहाँ आउनु भएन, भोलि शनिबार भइहाल्यो, आइतबार मात्रै उहाँ आउने, यो त छुट त पायो नि धेरै नै।
के छुट पाएर? प्रकाण्डको र चाहिँ रबि लामिछानेज्यूको केस एउटै हो र? प्रकाण्डको केस के हो, रबि लामिछानेज्यूको केस के हो? हेर्नुहोस्, ठिक छ, केसको प्रकृति नै हुन्छ होला नि त, मुद्दाको प्रकृति हुँदैन, मुद्दाको प्रकृति अनुसार नै व्यवहार हुन्छ होला।
होइन, राज्यले सबैलाई बराबरी गर्नुपर्छ पर्ने हुन्छ नि।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँले चाहिँ हिजो यस्तो थियो अहिले यस्तो थियो भनेर जोडेर हुँदैन। यो त कमसेकम रबि लामिछानेज्यूले त नजिर एउटा स्थापित गर्नुभएको छ।
हेमन्तजी नमस्ते, हार्दिक स्वागत छ हुलाक सञ्चारमा।
धन्यवाद, नमस्कार।
के छ सन्चै?
ठिकठाक छ।
खुसी पनि हुनुहुन्छ होला होइन? निकै
म मात्रै होइन, सिङ्गो देश खुसी छ।
खुसी मनाउने गरेर आएर फैसला।
कमसे कम न्यायाधीश नीतिज राईले इथिक्समा बसेर निर्णय गरेको अनुभूति भएको छ। हामी चलन चल्तीमा भन्ने गर्थ्यौँ नि होइन, वरिष्ठ अधिवक्ताहरू नै भन्थे नि, न्यायाधीशहरू घुस खान्छन्, झगडियाहरू घुस दिन्छन्, हामी घुस खुवाउँछौँ भनेर हाकाहाकी रूपमा वरिष्ठ अधिवक्ताहरू भन्थे नि। तर त्यो कुरा चाहिँ कमसे कम ब्रेक भएको छ। न्याय मरेको रहेनछ र नेपालको चाहिँ न्यायिक इतिहासमा यो सुनौलो अक्षरले लेख्ने दिनको प्रारम्भ भएको छ। हिजोको दिनलाई ऐतिहासिक दिन मान्नुपर्छ। किन मैले यो भनिरहेको छु भन्दा राज्य प्रतिशोध साधेर कसरी हुन्छ रबि लामिछानेलाई सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, हुन्डी लगायतका, हेर्नुहोस् 15-20 वर्ष अगाडिका चाहिँ तपाईँको मुद्दा, त्यो किसिमका चाहिँ इस्युहरू समेत ल्याएर चाहिँ उनलाई पूर्वपक्षको निमित्त जेल चलान गर्न चाहन्थ्यो राज्य। तर त्यो कुराबाट त कमसे कम न्यायाधीशले इथिक्स प्रयोग गरेको देखियो नि।
होइन, 65 लाख रुपियाँ धरौटीमा राखेर उहाँको मुद्दा चलिरहेछ, उहाँ अब काठमाडौँ आउने कुरा छँदैछ। 65 लाख रुपियाँ धरौटीमा निस्किँदाखेरि यति साह्रो खुसियाली चाहिँ मनाउनु पर्ने छ र भने
होइन, खुसियाली भने होइन, मैले के भनेको भन्दा कमसे कम एउटा नजिर स्थापित भयो क्या। राज्य शक्तिले आफ्नो चाहिँ शक्तिको स्रोतको दुरुपयोग गर्दा समेत पनि न्यायपालिकाले न्याय मर्न दिने रहेनछ। हेर्नुहोस्, धरौटीको कुरा एउटा पक्ष भयो, एउटा पाटो भयो। तपाईँले भनेको कुरा सही हो कि मुद्दा किनारा लागेको छैन, तर आम जनमानसमा एउटा के हाउगुजी थियो भन्दा राज्य नै लगाइसके पछाडि माननीय रबि लामिछानेलाई यिनीहरूले सडाउँछन् जेलमा। त्यति मात्रै होइन, हामीलाई चिन्ता के थियो भन्दा, मलाई पनि चिन्ता के थियो भन्दा यिनीहरूले सङ्गठित अपराधमा हाले भने माननीय रबि लामिछानेज्यूको चाहिँ राजनीतिक भविष्य समाप्त गर्छन् यिनीहरूले भन्ने मलाई पनि थियो। तर अब यो हिजोको नजिरले चाहिँ के स्थापित गर्यो भन्दा चाहे ठुला दलहरू मिलुन्, चाहे दुई तिहाईको चाहिँ तपाईँको सरकार होस्, यदि न्यायालय र न्यायालयका न्यायमूर्तिहरूले आफ्नो इथिक्स प्रयोग गरे भने अथवा त्यहाँ राजनीतिक रङ घुसेन भने चाहिँ न्याय प्रणालीमा सुधार गर्न सकिने रहेछ, न्याय प्रणाली न्याय प्रणाली जस्तो हुने रहेछ भन्ने कुरा हिजोबाट पुष्टि भयो। र मैले यो किन भनिरहेको छु भन्दा 65 लाखको धरोटीको कुरा छ होइन, र चाहिँ तपाईँको चाहिँ मुद्दा किनारा लागेको छैन, यो पनि हामीले बुझेका छौँ। र फेरि यो 65 लाख धरोटी भन्ने कुरा त भोलि अनुसन्धान गर्दै जाँदा रबि लामिछानेले क्लिन चिट पाए भने त त्यो 65 लाख त फिर्ता भइहाल्छ नि। मान्छेलाई यो हाउगुजी पनि नपार्नु क्या, फेरि तपाईँहरूले पनि जो हाउगुजी पार्नुहुन्छ 65 लाख धरोटी छ भनेर यो त फिर्ता भइहाल्छ नि पछि। हेर्नुहोस्, यदि रबि लामिछाने निर्दोष साबित भयो भने हेर्नुहोस् त्यो त फिर्ता भइहाल्छ। तर हाम्रो चिन्ता कहाँनिर हो भन्दा धरोटी 65 लाख भन्दा पनि त्यो 87 अरब जो सहकारी पीडितको पैसा डुबेको छ 40वटा सहकारीबाट, त्यसमा पनि अधिकांश 85% भन्दा बढी एमाले र काङ्ग्रेसका नेता र तिनका समर्थित चाहिँ तपाईँको व्यवसायहरूले डुबाएका छन्। हो, त्यो पैसा चाहिँ कसरी जनताको हातमा तप तप राखिदिने त्यो चिन्ता चाहिँ हो के हामीलाई चाहिँ।
तपाईँको अनुमानमा चाहिँ के थियो हिजो चाहिँ यस्तै फैसला आउला भन्ने के थियो तपाईँलाई चाहिँ भित्रैदेखि लागेको थियो?
होइन, मैले दुई पक्षबाट हेरेको थिएँ यसमा चाहिँ। एउटा चाहिँ मैले माननीय रबि लामिछानेज्यूलाई भेटेर आइसके पछाडि उहाँमा जो कन्फिडेन्ट मैले देखाएको थिएँ र मैले उहाँलाई त्यतिपल्ट पनि त्यति बेला पनि सोधेको थिएँ होइन, हाम्रो त दाजुभाइ जस्तो सम्बन्ध, उहाँले भाइ भन्नुहुन्छ, मैले दाइ भन्छु होइन। अनि दाइ यो के हो कसो, हामीले त बोलिरहेको छु, म त डे फर्देखि बोलिरहेको छु होइन, यो सहकारीको सन्दर्भमा दाइको केही संलग्नता यताउति बाह्र भाइहरूले छाप्या छाप्या छ, खेद्या खेदै छ भन्दा तपाईँ निर्धक्क भएर चाहिँ बोल्नुहोस् होइन, मैले कहीँ कतै शिर झुकाउने काम गरेको छैन उहाँले त्यो भन्नुभयो। फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु उहाँकै शब्दमा, उहाँको मुख मेरो कान भएर सुनेको कुरा यो। मैले कोही कतै शिर झुकाउने, मेरो मतदाता मेरा जनताले शिर झुकाउन पर्ने अथवा व्यर्थ चाहिँ तपाईँ समर्थन गरिएछ भन्ने किसिमको चाहिँ काम मैले गरेको छैन भनिसके पछाडि अझै मलाई चाहिँ हौसला प्राप्त भयो। त्यस पछाडि मैले के सोचेँ भन्दा चाहिँ तपाईँको चाहिँ राज्य लागोस् हेर्नुहोस्, तर दैव नलागोस्। मैले यही भने उहाँलाई, राज्य लागोस् केही छैन तर दैव नलागोस्। आज त्यही भयो, राज्य लागे पनि चाहिँ तपाईँको दैव लागेन। हेर्नु त हिजो चाहिँ तपाईँको चाहिँ उनी हिरासत मुक्त हुँदाखेरि कुन शैली थियो उहाँको भन्नुहोस् त।
नाराबाजी भयो, समर्थकहरूले नाराबाजी भने खुसी मनाए।
त्यो मात्रै होइन, उनले जुन हिसाबले जनतालाई सम्बोधन गरे नि, आम नेपाली जनतालाई जुन हिसाबले उनले सम्बोधन गरे, उनको फेसियल एक्सप्रेसन हेर्नुहोस्, जिउँदो छोरोको हैसियतले ठ्याक्क मैले चाहिँ जङ्गबहादुरको रूप झलझली देखेँ कि हिजो रबि लामिछानेमा, ठ्याक्कै जिउँदो जङ्गबहादुरको रूप।
होइन, एउटा लोकतान्त्रिक नेतालाई जङ्गबहादुर नभन्नु नि हेमन्तजी, झन् माननी हुँदैन उहाँ सन्दर्भमा।
होइन यस्तो होइन यस्तो तपाईँहरूले फेरि यसलाई चाहिँ त्यो अनर्थ रूपमा नबोलिदिनुहोस्, नबुझिदिनुहोस् न, सिम्बोलिक रूपमा मैले भने क्या, हिम्मत भएको भने क्या मैले। हेर्नुहोस्, मैले त्यो शासक, क्रूर शासक जङ्गबहादुर सम्झे होइन नि, मैले त हिम्मतिलो छोरो भनेर सम्झेको क्या। अरू भए 84 84 दिनसम्म हिरासतमा सिसी क्यामेराको निगरानीमा कहिले राति राति गुडाउँदै कहिले दिउँसो उडाउँदै होइन चाहिँ तपाईँको चाहिँ अदालतमा समेत हतियार बोकेर चाहिँ प्रहरी छिरिया छ, डायरी खोसिया छ। यो गर्दाखेरि मान्छेको मोरल कसरी डाउन हुन्थ्यो भन्नुहोस् त? मोरल डाउन हुँदैन।
उहाँको त्यो देखिएन।
त्यो कहीँ कतै कहीँ कतै हेर्नुहोस्, झन् बढी इनर्जीका साथ, बढी ऊर्जाका साथ, किनभने यो उहाँलाई, यो अरूलाई यो सुहाउँथेन, जसले गल्ती गर्यो ऊ त मोरल डाउन भइहाल्थ्यो, उसले त सलाइन पानीको बोतल बोकेर हिँड्न पर्ने स्थिति हुन्थ्यो 3 दिनदेखि 4 दिनमै। हेर्नुहोस्, अझै उस्तै पऱ्यो भने त यिनीहरू त चाहिँ तपाईँको रियाल चौँदै हिरासतको बाटो हुँदै हस्पिटलमा गएर सुत्थे, त्यो कुरा पनि उनले मानेन। अनि अर्को कुरा भनेको चाहिँ रबि लामिछाने मान्छेको ज्यान बचाएर आएको हो, मान्छे बेचेर आएको होइन क्या। त्यो मोरल पनि उनमा छ। मैले मान्छे बचाएर आएको हो नि, मैले कहाँ मान्छे बेचेर आयो र?
होइन, रवि जेलमा हिरासतमा बस्दाखेरिको एउटा सकारात्मक पाटो त सबै भिभिआइपीहरू भिआइपीहरू हिरासतमा जाने बित्तिकै हस्पिटलको बेडमा हुन्थ्यो। उहाँ 84 84 दिनसम्म एक दिन पनि हस्पिटलको बसाइ भएन। यो त एउटा ऐतिहासिक, यो मानेमा त ऐतिहासिक छँदैछ होइन।
अब यसमा चाहिँ तपाईँको चाहिँ आम नेपाली जनताले यो कुरालाई राम्ररी मसिनो गरी मनन गरेका छन्। हेर्नुहोस्, र यो 84 दिनमा उहाँ हिरासत मुक्त हुनुको चाहिँ अर्थ अर्को पनि के लाग्छ भन्दा मिसन 84 जो भनिएको छ नि, मिसन 84को प्रधानमन्त्री हुने लक्षण हो यो। हेर्नुहोस्, रबि लामिछानेको उनले यो सबै हो 84 दिनकै दिन उनी हिरासत मुक्त पनि भए।
मिसन 84 दिनकै दिन
अब मिसन 84 चाहिँ रबि लामिछानेको हो, हेर्दै जानु होला, मिसन 84को प्रधानमन्त्री रवि हो। यिनीहरू हेर्नुहोस् त आतङ्कित भएको भाग र भाग स्थिति छ अहिले। हेर्नुहोस् भ्रष्टहरूको, हेर्नुहोस् भाग र भाग छैन त।
भागाभाग छ र
हेर्नुहोस् त, अब चाहिँ तपाईँले सङ्घीय संसदमा सूचना टाँस गर्न पर्ने बेला भइसक्यो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका महामन्त्री दोहे हराएको सूचना भनेर खै प्रमाण देखाइदिउँ देखाइदिउँ भन्ने मान्छे कहाँ गयो आज? देखाइदिउँ, आफै उपस्थिति भएर करोड होइन अरब लिएको देखाइदिउँ देखाइदिउँ भनेर त्यो खाली कागज देखाउने त्यो महामन्त्री दोहे कहाँ गयो होला अहिले?
होइन, उहाँले क्लिन चिट पनि त पाइसक्नु भएको छैन रविजीले।
ठिक छ, क्लिन चिट पाउनु भएको छैन, तर त्यो देखाइदिउँ भन्ने सांसदले, एउटा पार्टीको जिम्मेवार महामन्त्रीले के गर्न सक्नु पर्थ्यो भन्दा बयान भइरहँदाखेरि श्रीमान यो है प्रमाण भनेर देखाइदिनु पर्थ्यो के। हेर्नुहोस्, देखाइदिनु पर्थ्यो नि।
होइन, उहाँले सम्बन्धित ठाउँलाई दिनुभयो होला, नेपाल प्रहरीलाई दिनुभयो होला, सिआइबीलाई दिनुभयो होला, सबैलाई देखाउँदै हिँड्ने, सोसल मिडियामा सार्वजनिक गर्ने, अन्तर्वार्तामा आएर भन्ने कुरा त होइन नि त त्यो त।
खै त त्यो खै त खै त खै त खै त त्यो देखिएन। नभएको भए त्यही दिन होइन उहाँले पत्रकार सम्मेलन गरेको साँझमा पत्रकार सम्मेलन गरेर उनले भनेका होइनन्, सङ्घीय संसदमा रेकर्ड गराइदियो भयो त। बोले के हो त सङ्घीय संसदमा सभामुखलाई गएर दिएर रेकर्ड गराइदियो भएन? खै त। त्यसमा यस्ता हावादारीको पछाडि अब जनताले नेपालले ऊ भाग्रे भएको स्थिति छ।
त्यसो भए गगन थापाहरूको भागाभाग छ।
अब हेर्नुहोस्, अब निर्वाचन क्षेत्रमा 4बाटै लहटिन्छन्। त्यति मात्रै होइन, बाँचुन्जेल काठमाडौँका निर्वाचन क्षेत्र नम्बर 4 का जनताले गगन थापालाई प्रश्न गर्नेछन्। अब हेर्नुहोस्, तपाईँले रबि लामिछानेज्यूले आफैले उपस्थित भएर माग फारम भरेर जो ऋण लिएको कुरा गर्नुभएको थियो सहकारीबाट, त्यो प्रमाण खै गगन थापाजी भनेर अब काठमाडौँ क्षेत्र नम्बर 4 का हरेक मतदाताले उनलाई सोध्छन्।
उनलाई बाँचुन्जेलसम्म यो चाहिँ काउसो भयो, अब काउसो नै भयो। हेर्नुहोस्, त्योभन्दा अगाडि अर्को एउटा ट्याग त छँदै थियो।
होइन, न्यायाधीशज्यूले स्पष्ट भन्नुभएको छ अहिले नै रबि लामिछाने निर्दोष हो भन्न सक्ने ठाउँ पनि भएन भनेर भन्दै गर्दाखेरि गगन थापालाई किन यसरी जोड्ने?
होइन, यस्तो हो, मैले फेरि तपाईँलाई भन्छु, रबि लामिछानेलाई यिनीहरूले दुःख दिन्छन् अझै पनि। पोखरा मुख्य चाहिँ तपाईँको चाहिँ कास्की, त्यसमा नि सूर्यदर्शन सहकारीको कुरा थियो। हेर्नुहोस्, हो त्यहीँबाट सुरु भएको थियो।
बीज त्यहीँबाट हो।
अनि त्यहाँ नै के भयो भन्दा रबि लामिछानेले सहकारीबाट एक रुपियाँ पनि आफै उपस्थित भएर पैसा लिएको देखिएन, नम्बर एक। नम्बर दुई भनेको तीनवटा सर्वोच्च अदालतको नजिरको कारणले गर्दा अब रबि लामिछानेमाथि काठमाडौँ, रूपन्देही, चितवन, पर्सा कुनै पनि अदालतले हेर्नुहोस् थुनछेक बहस भइरहँदाखेरि पूर्वपक्षमा हाल्ने कुनै पनि अदालतले चाहिँ तपाईँको चाहिँ आधार भेट्टाएन। किन आधार भेट्टाएन भन्दा नम्बर एक, सर्वोच्चको अस्तिको फैसलाले के भन्यो भन्दा कुनै पनि व्यक्ति सहकारीको अध्यक्ष छैन भने, सञ्चालक समितिमा छैन भने, ऋण अथवा कर्जा प्रवाहमा चाहिँ उसको चाहिँ भूमिका छैन भने उनलाई चाहिँ सहकारीको रकम अपचलनको मुद्दा लगाउन पाइँदैन भन्यो। यहाँ त के गर्यो यिनीहरूले देख्नुभयो, तपाईँले सुन्नुभयो, सहकारी ठगी पनि भन्न नपाइने रहेछ, सहकारी अपचलन भन्न पर्ने रहेछ। हेर्नुहोस्, यहाँ ठगी ठगी भन्यो।
तर रविजीलाई त सहकारीको ठगीको मुद्दा लाग्यो भनेर भन्ने हामीले नै भन्यो, मिडियाले भन्यो,
त्यस कारणले गर्दाखेरि जसले सहकारी ठगी भनेर भन्यो तिनलाई चाहिँ अब मानहानीको मुद्दा लगाइन्छ। हेर्दै जानु होला, अब मानहानीको मुद्दा लाग्छ तिनीहरूलाई, यी 12 भाइहरूलाई, यी बाहरूलाई, जसले चाहिँ तपाईँको चाहिँ झापातिर गएर त्यो के हो बिजनेस पार्क है के के पार्क हो त्यो, अब त्यो के अहिले चरमुसो हो, चरमुसो के अहिले गुण लगाएर बसिरहेको छ त्यहाँ होइन, परेवा सरेवाको के छ गुण त्यहाँ।
केपी ओलीज्यूले भन्नुभयो सहकारी ठगै भनेर भन्नुभयो उहाँले त।
त्यहाँ गएर उनले के भन्नुभयो भन्दा सहकारी ठगेको जस्तो होइन देश चलाउन भन्नुभयो। अब उहाँलाई चाहिँ मानहानीको मुद्दा लाग्छ लाग्दैन? प्रमाणित त भएन यो कुरा। विचाराधीन मुद्दामा बोल्न मिल्छ? हामीले पनि के भनेका छौँ भन्दा सम्मानित अदालतको निर्णयलाई हामीले स्वीकार गर्न पर्छ भनेर बल्ल हामीले चाहिँ एक्सप्लेनेसन सुरु गर्छौँ। हेर्नुहोस्, पहिला अदालतलाई सम्मान गर्छौँ अनि बल्ल हामीले चाहिँ त्यो तपाईँको चाहिँ बहस सुरु गर्छौँ। तर उहाँले किटानका साथ के गर्नुभयो भन्दा, के भनिदिनु भयो भन्दा सहकारी ठगेको जस्तो होइन देश चलाउनुलाई भनेर भनिदिनु भयो। हेर्नुहोस्, अनि मान्छेले चाहिँ ट्रोल बनाए।
नाम त लिनु भएन उहाँले।
हेर्नुहोस्, मान्छेले पनि ट्रोल बनाए, फलानालाई यस्तो गरेको जस्तो होइन देश चला पनि भने उनलाई पनि। त्यस कारणले गर्दाखेरि अब अहिले जुन हिसाबले चाहिँ तपाईँको मुद्दा अगाडि बढ्यो, अब काठमाडौँमा चाहिँ तपाईँको चाहिँ हाजिर हुन रबि लामिछानेजी आउँदै हुनुहुन्छ आफै। हेर्नुहोस्, अब हिजो चाहिँ उहाँ हस्पिटल जानुपर्ने स्थिति भयो।
होइन, रविजी आज शुक्रबार काठमाडौँ जिल्ला अदालतमा हाजिर हुने गरेर प्रहरीले परिवारको जिम्मा लगाएको थियो, तर रविजी आज त काठमाडौँ जिल्ला अदालतमा आउनु भएन।
होइन, तपाईँ यस्तो क्या, पहिलो कुरो व्यवहारिक पनि हुन्छ, व्यवहारिक कुरा पनि हामीले गर्नुपर्छ। दिनभरि बहस भएको छ अनि त्यो चाहिँ तपाईँको रिजल्टको पर्खाइमा साँझसम्म कुर्नु परेको छ। त्यो मान्छेलाई कति स्ट्रेस हुन्छ एउटा कुरा। त्यस पछाडि सिधाका सिधा हस्पिटल लानुपर्ने स्थिति भयो। हेर्नुहोस्, फेरि डिस्टेन्स पनि काठमाडौँदेखि पोखराको छ, 6-7 घन्टाको डिस्टेन्स छ, गाडीमै पनि बाटो यस्तो छ, तपाईँ हामीले देखिहालेका छौँ। अनि त्यत्रो समयसम्म 84 दिन हिरासतमा त्यो हालतमा बसेको मान्छेले अनि एक दिन दुई दिन चाहिँ स्वास्थ्य परीक्षण भनेको त पहिलो कुरो त मानवताको कुरा हुन्छ नि। हेर्नुहोस्, मानवीय दृष्टिकोणले पनि त स्वास्थ्य परीक्षण त गर्न पाउँछ नि उसले।
होइन, रविजीले त धेरै सुविधा पाउनुभयो राज्यबाट।
के पाउनु पर्यो तपाईँले, के देख्नु पर्यो त्यस्तो? अरू जस्तो हिरासतको बाटो भएर हस्पिटल गएर लडेनन्, मुढो लडे जस्तो सलाइन पानीको बोतल झुन्ड्याएर हिँडेनन् उनले।
होइन, कुनै एकजना मान्छेलाई हामीले नै उदाहरण देखियो, हामीले नै पत्रकारिता गर्दाखेरि यहीँ सर्वोच्च अदालतको गेटबाट तत्काल अहिलेका नेकपाका प्रवक्ता प्रकाण्डजी धरौटी एउटा अदालतले छुट्यो, उहाँलाई निर्दोषै बनाएर छुट्यो, तुरुन्त त्यहीँबाट प्रहरीले साथेर फेरि अर्को मुद्दा लगाएको। उहाँ पनि मन्त्री नै हुनुहुन्थ्यो, यत्तिकै बराबरको नेता नै हुनुहुन्थ्यो। अब उहाँलाई त आज मतलब काठमाडौँ जिल्ला अदालतमा आफै हाजिर हुन आउने गरेर राज्यले छुट दियो, त्यसमाथि आज पनि उहाँ आउनु भएन, भोलि शनिबार भइहाल्यो, आइतबार मात्रै उहाँ आउने, यो त छुट त पायो नि धेरै नै।
के छुट पाएर? प्रकाण्डको र चाहिँ रबि लामिछानेज्यूको केस एउटै हो र? प्रकाण्डको केस के हो, रबि लामिछानेज्यूको केस के हो? हेर्नुहोस्, ठिक छ, केसको प्रकृति नै हुन्छ होला नि त, मुद्दाको प्रकृति हुँदैन, मुद्दाको प्रकृति अनुसार नै व्यवहार हुन्छ होला।
होइन, राज्यले सबैलाई बराबरी गर्नुपर्छ पर्ने हुन्छ नि।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँले चाहिँ हिजो यस्तो थियो अहिले यस्तो थियो भनेर जोडेर हुँदैन। यो त कमसेकम रबि लामिछानेज्यूले त नजिर एउटा स्थापित गर्नुभएको छ। यो नजिरलाई टेक्ने हो भने त हो, यो नजिरलाई टेक्ने हो भने त यी बुढाहरू सब चाहिँ तपाईँको चाहिँ कोही रियाल चौँदै कोही लट्ठी टेक्दै जेल जानुपर्ने हुन्छ एक दिन।
होइन, त्यो हस्पिटलको कुरामा नजिर स्थापना उहाँले गर्नुभयो।
हेर्दै जानु होला, साँच्चीकै नयाँ आएको दिन हेर्दै जानु होला के हुन्छ अभिका दिनका। हेर्नुहोस्, देश छोडेर भाग्ने हो कि चाहिँ तपाईँको चाहिँ लट्ठी टेकेर रियाल चौँदै चाहिँ हिरासतमा जानुपर्ने स्थिति हुने
हेमन्तजी, अब यो 65 लाखको धरौटीको कुरा गर्दाखेरि चाहिँ सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मूल मुद्दा चाहिँ मुख्य मुद्दा जो अलिकति अप्ठ्यारो पार्ने गरी आयो भनेर चिन्ता गर्नेहरू तपाईँहरूले गर्नुहुन्थ्यो, उसो भए अदालतले त्यो सम्पत्ति शुद्धिकरण र सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ त्यति धेरै भनिएको जस्तो ऊ देखिएन र धरौटीमा रिहा गर्यो। नभए सम्पत्ति शुद्धिकरणको मुद्दामा अधिकांशमा धरौटीमा छोडेको हामीले पाइँदैन होइन नजिरहरू चाहिँ।
हो।
रविको केसमा सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ कमजोर स्थापित हुने सङ्केत हो यो।
हेर्नुहोस्, यसमा मैले चाहिँ तपाईँको चाहिँ तपाईँलाई अहिले क्लियर भन्छु, तपाईँको दर्शक श्रोतालाई नै क्लियर भन्छु, आम नागरिकले यो कुरा बुझुन्। रबि लामिछानेलाई संसदीय समिति बनेर संसदीय समितिको पहिलो च्याप्टरले सहकारी ठगीमा पनि अपचलनमा पनि क्लिन चिट दिएको छ पहिलो च्याप्टरले। तपाईँले पहिला यो पढ्नुहोस्। यहाँ ठुला ठुला पत्रकार भन्ने चाहिँ लुवाठहरूले पनि यो पढेकै छैन। हेर्नुहोस्, बाहिर जे आयो हल्ला, बाह्र भाइले जे थापे त्यही चाहिँ तपाईँको भनेको छ। अनि दोस्रो च्याप्टरमा के छ भन्दा त्यो चाहिँ यो प्रतिवेदनमा, संसदीय समितिको प्रतिवेदनमा चाहिँ अनि उहाँको घाँटीमा तरबार कहाँ झुन्ड्याइयो भन्दा टेलिभिजनभित्रको पैसा अपचलनमा भनेर चाहिँ झुन्ड्याइयो। हेर्नुहोस् है, तपाईँ मान्नुहोस् 8 महिना 29 दिन अगाडि नै गोर्खा मिडिया नेटवर्कको खातामा 1 अरब आइसकेको छ। अनि 8 महिना 29 दिन पछाडि रबि लामिछानेलाई त्यो कुरा थाहा हुन्छ कि यो सहकारीबाट आयो भन्ने कुरा। सहकारीबाट आयो कि जीवी राईले बारीको पाटा बेचेर ल्यायो कि श्रीमतीको गरगहना बेचेर ल्यायो कि, पैसामा त लेखा हुँदैन नि। त्यस कारणले गर्दाखेरि सहकारीको पैसा अपचलनमा रबि लामिछाने कहीँ कतै भेटिएनन्, क्लिन चिट भयो।
क्लिन चिट पाउने अवस्था भयो।
त्यस पछाडि यिनीहरूले के गरे भन्दा ओहो 21 सिट छ, भोलि चाहिँ तपाईँको चाहिँ सत्ता दायाँ बायाँ गर्न सक्छ भनेर घाँटीमा तरबार कसरी झुन्ड्याइदियो भन्दा टेलिभिजनभित्रको पैसा अपचलन भनेर चाहिँ तपाईँको झुन्ड्याइदियो। जबकि यो समितिको प्रतिवेदनको टिओआर त्यो हुँदै होइन। टिओआर भनेको सहकारी मात्रै थियो, टेलिभिजनभित्र प्रवेश गर्ने कुरै थिएन। टेलिभिजनभित्र प्रवेश गर्ने भए अर्को एउटा दुईवटा टेलिभिजनै छ सहकारीको पैसा परेको, दुईवटा टेलिभिजन छ अर्को, हेर्नुहोस्। र अर्को हो, अर्को एउटा एयरलाइन्स पनि छ, हेर्नुहोस्, एयरलाइन्स कम्पनी छ एउटा सहकारीको पैसा परेको, जुन कुरा त्यो प्रतिवेदनमा लेखाएको छ।
एपिएन टेलिभिजन
तर यो लुवाठहरू त्यो दुईवटा टेलिभिजन, अर्को यो चाहिँ तपाईँको चाहिँ एयरलाइन्स कम्पनी, त्यसको विषयमा कोही पनि बहस गर्न तयार हुँदैन। किन भन्दा ओहो हुँदैन, त्यसलाई छुन हुँदैन, किन भन्दा मध्यरातमा सहमति गरेर सरकार बनाइदिएको छ। ल हेर्नुहोस्, विज्ञप्ति जारी गर्यो त्यो टेलिभिजनले, उसले स्पष्टीकरण दिनै परेन। अनि रबि लामिछानेले पनि त विज्ञप्ति जारी गरेको थियो त त्यति बेला, अनि उनलाई चाहिँ किन यो गर्यो भनिसके पछाडि यहाँ प्रतिशोध थियो। त्यस कारणले गर्दाखेरि न सहकारी ठगीमा अथवा सहकारीको रकम अपचलनमा रबि लामिछानेलाई समाउन मिल्ने थियो, न सङ्गठित अपराध त्यहाँ आकर्षित हुन्थ्यो, न सम्पत्ति शुद्धिकरण त्यहाँ लगाउन मिल्थ्यो। तिनैवटा कुरा लगाउन नमिल्ने अवस्थामा अनि यिनीहरूले के गरे भन्दा राजनीतिक प्रतिशोध साध्य। हेर्नुहोस्, अनि के गरे भन्दा चाहिँ तपाईँको चाहिँ राज्यको चाहिँ शक्तिको दुरुपयोग गरे। हेर्नुहोस्, होइन भने
त्यसलाई चाहिँ अदालतले राम्रैसँग व्याख्या बाटो, राम्रो बाटो भेटिएन।
व्याख्या गर्यो, चिन्यो त्यो कुरा। हेर्नुहोस्, कहीँ कतै रबि लामिछानेले लामो हात गरेको सहकारीमा त्यो पनि भेटिएन। हेर्नुहोस्, किन भन्दा यो कुरा त ग्लोबल आइएमई बैङ्कको जो चेकको कुरा आयो, ग्लोबल आइएमई बैङ्कमा त रबि लामिछानेज्यूले लाइभमै फोन गरेर चाहिँ तपाईँको चाहिँ सोध्नुभयो नि त त्यहाँ। हेर्नुहोस्, त्यहाँ पनि भेटिएन। सिग्नेचरको कुरा आयो, सिग्नेचरको फरेन्सिक चेक गर्दा पनि त्यो के नक्कली भन्ने कुरा आयो। हेर्नुहोस्, भनिसके पछाडि त उनलाई सहकारी ठगीमा पनि चाहिँ तपाईँको चाहिँ अथवा अपचलनमा पनि मुद्दा लाउने ठाउँ देखिएन, त्यहाँ पनि लिगल भ्यालिडिटी भएन, सङ्गठित अपराधमा पनि भएन। त्यस पछाडि चाहिँ के भयो भन्दा सम्पत्ति शुद्धिकरणमा पनि त्यो भएन। किन भएन म तपाईँलाई भन्छु भने रबि लामिछानेले सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनलाई हेर्नुहोस्, उहाँ कि 8 पल्ट 10 पटक मन्त्री भए हुन पर्यो, मन्त्री भइसके पछाडि अकुत सम्पत्ति चाहिँ कमाएको देखिनु पर्यो, छर्लङ्ग देखिनु पर्यो। जब 4.5 महिना मन्त्री भएको मान्छेले सम्पत्ति शुद्धिकरण चाहिँ तपाईँको चाहिँ लाउन पर्ने हो भने 5 पल्ट प्रधानमन्त्री हुनलाई के गर्ने? छोराको बिहा सोल्टी होटलमा गर्नेलाई के गर्ने? हैसियत थियो छोराको बिहा सोल्टी होटलमा गर्नलाई कुनै नेताको? अनि नातिनीको बिहा रिसोर्टमा गर्नेलाई के गर्ने हो? हेर्नुहोस्, 15 रोपनीको कम्पाउन्डमा बस्नेलाई के गर्ने हो? 8 करोडको गाडीमा चढ्नेलाई के गर्ने हो? अनलाइनहरूले लेखेअनुसार 3 करोडको घडी लाउनेलाई के गर्ने हो? 45 लाखको चस्मा लाउनेलाई के गर्ने हो? 1.5 लाखको जुत्ता लाउनेलाई के गर्ने हो? 4.5 लाखको कोट लाउनेलाई के गर्ने हो? सम्पत्ति शुद्धिकरण त यहाँ लाग्ने होला नि। एकैजना मान्छे 17 पटक मन्त्री भएको इतिहास छ यहाँ। हेर्नुहोस्, उसलाई सम्पत्ति शुद्धिकरण लाउनु पर्ने हो कि होइन?
18-19 पटक हुनु।
19 पटक भनेपछि सम्पत्ति शुद्धिकरण त यहाँबाट सुरु गर्नु पर्थ्यो क्या, जो 5 पटक प्रधानमन्त्री भयो। हेर्नुहोस्, 8 वर्षसम्म 75 रुपियाँको रातो प्यान्ट लाएर हिँड्थ्यो, त्यस्तोलाई पो सम्पत्ति शुद्धिकरण लाउनु पर्थ्यो। हेर्नुहोस्, अब अहिले तिनको लाइफस्टाइल के छ, त्यस्तो लाउने सम्पत्ति शुद्धिकरण लाउनु पर्ने। अनि जसको छोराकै नाममा 71 रोपनी जग्गा छ, अहिलेको भ्यालुएसन भनेको 1.5 अरबको, सम्पत्ति शुद्धिकरण त त्यहाँ लाउनु पर्ने हो नि, कि होइन? जसको भक्तपुरमा त्यो अग्ला डाँडा जति सबै उसको छ, 300-400 रोपनी जग्गा। हेर्नुहोस्, जसको पोखराको सारङकोटै चाहिँ त आफ्नो छ, जसको चाहिँ अरू ठुल्ठुला व्यापारीहरूसँग सम्बन्ध छ, जो नारायणजी भित्रपट्टि छिर्न खोज्यो, हेर्नुहोस्, जसले नेपाल ट्रस्टको जग्गै खान खोज्यो, हो यस्तो सम्पत्ति शुद्धिकरण लाउने त। जसले गिरिबन्धु खायो, जसले बाँसबारी खायो, बाल मन्दिर खायो, यस्तो लाउने सम्पत्ति शुद्धिकरण लाउने। जसले चाहिँ तपाईँ टिकापुर खायो त्यसलाई पो सम्पत्ति शुद्धिकरण लाउने त। तर जसले राजनीतिमा आउनुभन्दा पहिले व्यापार व्यवसायमा थियो, जागिर पनि डलरमा खान्थ्यो, कमाएर राजनीतिमा आयो, राजनीतिमा आएर कमाएको देखिया छैन भने उसलाई सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ त? हो, यो कुरा चाहिँ न्यायालयले बुझ्यो
त्यो 65 लाख रुपियाँ अलि अलि धेरै भयो। अघि तपाईँले भन्नुभयो, हामीले पनि आकलन गरियो, त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा आकर्षित नभएरै उहाँ पूर्वपक्षमा जानु भएन, त्यो बाटो अलि अलि अप्ठ्यारो जस्तो लागेर अथवा त्यो त्यहाँ प्रमाण यथेष्ट प्रमाण नदेखेरै न्यायाधीशले त्यो निर्णय गर्नुभयो भन्ने हामी सबैको आकलन त रह्यो। तर फेरि ह्युज एमाउन्ट त छ नि, 65 लाख रुपियाँ चाहिँ फेरि त्यो बाटो पनि नहुँदाखेरि किन चाहिँ त्यत्रो त 8-10 लाख रुपियाँ अथवा 1-1.5 लाख रुपियाँ अथवा साधारण तारिफमा हुनुपर्ने भन्ने पनि एउटा क्वेसन त हुनसक्छ।
होइन? जनतालाई अस्वाभाविक लागेको छ। हेर्नुहोस्, किन भन्दा छविलाल जोशीलाई 87-88 लाख, जसको 35% सेयर थियो गोर्खा मिडिया नेटवर्कमा। हेर्नुहोस् है, रबि लामिछाने भन्नुभन्दा अगाडि त 50% सेयर थियो जसको गोर्खा मिडिया नेटवर्कमा, जसको सल्लाह बमोजिम सहकारीको पैसा चाहिँ तपाईँको टेलिभिजनमा ल्याइएको थियो। किन भन्दा छवि र यो जीवीको त गोर्खा मिडिया नेटवर्कदेखिको सम्बन्ध होइन नि, उनीहरूको त हर्बोदेखिको सम्बन्ध हो। हेर्नुहोस्, युनिटीदेखिको सम्बन्ध हो, आजभन्दा 10, 15, 20 वर्ष अगाडिदेखिको सम्बन्ध हो। त्यस कारणले गर्दाखेरि जीवी र छविले 50-50% सेयरमा गोर्खा मिडिया नेटवर्क सञ्चालन गरे। अनि छविको मध्येबाट 15% रबि लामिछानेलाई दियो र रबि लामिछानेले टेलिभिजन छोडेकै दिन के भन्नुभएको छ भन्दा मैले यो 15% सेयर यहीँ छोडेर गएँ। अनि अहिले गोर्खा मिडिया नेटवर्क र ग्यालेक्सी टेलिभिजनको सेयरको चाहिँ फर्मेट हेर्दाखेरि रबि लामिछानेज्यूले छोडेको सेयर अहिले गोर्खा मिडिया नेटवर्कको नाममा देखिन्छ क्या। हेर्नुहोस्, जुन कुरा मैले तपाईँलाई 6 महिना अगाडि कागज ल्याएर देखाएको थिएँ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो अलि अति बढी नै हो। हेर्नुहोस्, धेरै हो, धेरै हो, 65 लाख धेरै हो उनलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ जो धरोटी भन्ने हो धेरै नै हो।
65 लाख धेरै हो।
तर अब धेरै नै भए पनि अहिले उनले तिरे पनि भोलि कहीँ कतै प्रमाण भेटिएन भने त त्यो 65 लाख त फिर्ता त हुन्छ। हेर्नुहोस्, त्यही कारण त्यो हिसाबले पनि चाहिँ तपाईँको चाहिँ ठिकै छ। यिनीहरूको योजना पूर्वपक्षलाई जेलमा पठाउनु थियो, सडाउनु थियो, कमसेकम राहत मिल्यो भन्ने हिसाबले न्याय मरेको रहेनछ भन्ने हिसाबले चाहिँ तपाईँको त्यसलाई अहिले स्वीकारेको अवस्था हो। त्यस कारणले गर्दाखेरि 65 लाख धेरै हुँदा हुँदै पनि अनि रबि लामिछानेज्यूले प्रष्ट भन्नुभएको छ क्या, म राजनीति प्रतिशोध चाहिँ सहन्न तर न्यायालयलाई स्वीकार गर्छु। हेर्नुहोस्, न्यायालयको निर्णयलाई चाहिँ स्वीकार गर्छु तर प्रतिशोध म मान्दिनँ।
त्यस कारणले गर्दाखेरि न्यायालयले गरेको निर्णय त स्वीकार गर्नै पर्छ।
अब उहाँ काठमाडौँ लगायतका विभिन्न ठाउँहरूमा आउनुपर्छ। यो कास्की त्यहीँबाट मुद्दाको उत्पत्ति पनि भयो होइन, त्यहीँबाट एउटा फेरि फैसलाको एउटा आदेशको एउटा पनि सुरुवात पनि भएको छ होइन।
टर्निङ पोइन्ट पनि भयो।
यो अन्य अदालतहरू अन्य जिल्लाका मुद्दाहरूमा चाहिँ यो कतिको कामयाबी र कतिको महत्त्वपूर्ण हो रबिला?
अब हेर्नुहोस्, अब रासोपाका समर्थक र हामी जस्तो बौद्धिक वर्गले अब कान एकदम चनाखो भएर चाहिँ तपाईँको चाहिँ अबका निर्णयहरूमा चाहिँ तपाईँको ध्यान दिएर चाहिँ तपाईँको हेर्नुपर्छ। किन भन्दा सबै ठाउँका सबै न्यायपालिका चाहिँ पारदर्शी हुन्छ भन्ने छैन। किन भन्दा तपाईँ हामीले भोगेका छौँ, रिगल प्रकरण भनेर पुग्छ। हेर्नुहोस्, रिगल के भयो पहिला हो होइन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चित्तमा लाग्यो, अलि बढी सजाय भयो उहाँलाई, उनले छोडिदिए।
एकचोटि के हो, अर्कोचोटि के आयो है।
अर्को प्रधान न्यायाधीश नियुक्ति हुनुभयो, उहाँको फेरि चित्तमा लाग्यो होइन श्रीमती मारेको आरोप छ, उनलाई त यो त चाहिँ तपाईँको चाहिँ कम भयो, फेरि ल्याएर अलि जाग्दे होइन, अहिले उनी जेलमै छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि न्यायालयका निर्णयहरू यस्ता विवादास्पद पनि छ। हेर्नुहोस्, अब यति हुँदा हुँदै पनि अब अहिले त जिल्ला अदालतको कुरा हो। हेर्नुहोस् होइन, जिल्ला अदालतमा के भन्छन् हो, जिल्लै अदालत हो।
अब काठमाडौँमा भने जिल्ला अदालत, रूपन्देहीमा भने जिल्लै अदालतमा जाने हो।
अनि मलाई पोखरा मैले चाहिँ तपाईँको माननीय रबि लामिछानेज्यूलाई भेट्न जाँदाखेरि मलाई त्यहाँ घेरे के, हेर्नुहोस्, त्यहाँ शुभचिन्तकहरू होइन चाहिँ समर्थकहरूदेखि लिएर त्यहाँका चाहिँ तपाईँको चाहिँ लेमेन तहका मानिसहरूले नि के भनेर भन्यो भन्दा मैले त्यो सोचेकै थिइनँ। हेर्नुहोस् सिनाईजी, तपाईँलाई लाग्छ सरकारमा त दुई तिहाईको छ, न्यायालय पनि दुई तिहाईकै छ। म चसङ्गमा हेर्नुहोस्, सत्य कुरा त फेरि त्यही हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले प्रश्न के भन्नुभएको छ भन्दा सर्वोच्चमा न्यायाधीश नियुक्तिको क्रममा चाहिँ फलाना मान्छे त हाम्रो राख्नै पर्छ, होइन भने गुमऱ्याङ आउँछ भनेर लेखक के लेखक हो उहाँले भन्नुभयो भनेर त पूर्व प्रधान न्यायाधीशले बोल्नुभयो, हो कि भन्नुहोस् त? न्यायाधीश नियुक्तिमा के के हुन्छ भन्ने कुरा त तपाईँ हामीले प्रश्न देखाएका छौँ। हेर्नुहोस्, पार्टीले भाग लाउँछौँ
हुँदा हुँदै तपाईँहरूले अपमान गरेर यो अलिक अविश्वास बढाउँदा बढाउँदै पनि न्यायालय त जिउँदो रहेछ नि त।
हो। मैले किन भनेको, म होइन होइन होइन, मैले दुई पाटो भनेको छु।
यहाँ त तपाईँहरूले माफी माग्नुपर्ने छ,
मैले किन दुई पाटो यो भनेको छु भन्दा कमजोरी पनि छ, तर कमजोरीलाई हामीले चाहिँ तपाईँको चाहिँ थाती राख्ने हो भने न्यायालयभित्रका सबल पक्ष पनि छ, जिउँदो छोरोको पनि त्यहाँ उपस्थिति छ क्या न्यायाधीशको रूपमा। हेर्नुहोस्, सबै बिकाउ हुँदैनन्। वरिष्ठ अधिवक्ता शम्भु थापाले भने जस्तो न्यायाधीशहरू घुस खान्छन्, उनले सहजै भन्दै नि
सबै खाँदैनन् भन्ने थाहा।
हो, सबै त खाँदैन रहेछ नि त। वरिष्ठ अधिवक्ता शम्भु थापाज्यू, सबै न्यायाधीशले त घुस खाँदैन रहेछ, उहाँले त राष्ट्रिय टेलिभिजनमा गएर बोल्नुभयो यो कुरा
अब पोखराको नजिर काठमाडौँ, रूपन्देही र पर्सामा लागू हुन सक्छ।
हो। यो टर्निङ पोइन्ट हो। यही टर्निङ पोइन्टमा आधारमा लिएर चाहिँ यही नजिरलाई चाहिँ स्थापित गर्नको निमित्त काठमाडौँका न्यायाधीशले पनि त्यही अनुसारको निर्णय गर्नुहुन्छ, रूपन्देही, चितवन र पर्साको न्यायाधीशले पनि त्यही निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर यो जो प्रतिशोध सान्ने शक्तिहरू थियो नि, यो शक्तिलाई चाहिँ हिजोको निर्णयले मथिङ्गल हल्लिया छ क्या, यिनीहरूको दिमाग खलबलिया छ। हेर्नुहोस्,
हेर्नुभएको छैन सामाजिक सञ्जालमा तपाईँहरूलाई के के लागेको छ?
हो, हेरेँ मैले सामाजिक सञ्जाल हेरेँ, उहाँहरूको चाहिँ त घन्टा घन्टामा स्ट्याटस छ, घन्टा घन्टामा स्ट्याटस भनेपछि उहाँहरूको के छ, दिमाग खलबलिया छ, अहिले दिमागै खलबलिया छ हो, दिमागै खलबलिया छ।
तपाईँलाई त व्यङ्ग्य बाण हानिरहेका छन्। सहकारी ठगी प्रकरणको सहकारी छानबिन समितिले उहाँलाई दोषी करार गर्दा पनि क्लिन चिट। राष्ट्रिय स्वतन्त्र पार्टीका केही विद्वान विश्लेषक समर्थक जेमा पनि क्लिन चिट देख्ने, यो राष्ट्रिय स्वतन्त्र पार्टी जान्नेलाई छान्ने भन्छ, केही पनि जान्दो रहन्छ भनेर तपाईँलाई बिल्ला हानिरहेछन्, व्यङ्ग्य हानिरहेछन्।
अब यस्तो अब उहाँहरूले जानेलाई छाने भए त यो 34 वर्षमा देशको अवस्था यो हुँदै हुन्थेन। हेर्नुहोस्, उहाँहरूले चाहिँ कस्तो मान्छेलाई छान्नु भएछ, कमसेकम हामीले त जान्नेलाई छानेछौँ। रबि लामिछाने 4.5 महिना दुईपल्ट गएर गृहमन्त्री हुँदाखेरि माछा त पछारिया हो नि हरेक हप्ता जस्तो, झ्याप्पा झ्याप चाहिँ अँगालाभरिको माछा पछारे होइन, अरू पनि माछा पछारिनेवाला थियो। हेर्नुहोस्, अस्ति चाहिँ भनिहाले यी नेताहरूले, प्रचण्ड र रवि मिलेर हिजो चाहिँ तपाईँको चाहिँ ज्ञानेन्द्रको पालामा शेरबहादुरज्यूलाई चाहिँ धरपकड गरे जस्तो फेरि गर्न खोजे पछाडि हामीले सरकार ढाल्यौँ भनेन।
प्रधानमन्त्रीले भन्नुभयो कास्की मेकिट।
अनि प्रष्ट भएन, अनि प्रष्ट भएन। हामी त्यसै बोल्छौँ र हामी त अर्काइभ राखेर बोल्छौँ नि। हेर्नुहोस्, यिनलाई जस्तो चाहिँ तपाईँको चाहिँ घोचपेच गरेर स्ट्याटस लेख्दैमा महान त्यो हामी भन्दैनौँ, हामी त प्रमाण र आधार मान्छौँ उहाँहरूले के के बोल्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति आज सिर्जना भएको छ। हामीले जान्नेलाई छानेकै हो। ल बहस गर्न आऊ मबाट, जान्नेलाई छान्ने भन्नेहरू भन्नेले मबाट बहस गर्न आयो हुन्छ नि, हामीले जान्नेलाई छानेकै हौँ। तर तिमीहरूले चाहिँ जान्नेलाई होइन कि खानेलाई चाहिँ छाने रहेछौ। खानेलाई नछाने भए देशको आज 26 खरब ऋण हुन्थेन। 26 खरब ऋण हेर्नुहोस् त, योभन्दा अघिल्लो महिनाको रेकर्ड हेर्नुभयो तपाईँले, 84,256 जनाले देश छोड्यो। नेपालको इतिहासमा पहिलो रेकर्ड 84,256 जना बल र बुद्धि भएकोले देश छोड्यो, बल र बुद्धि भएकोले। यो कसो कारणले भयो हेर्नुहोस्। त्यति मात्रै होइन, हामीले पटक पटक भनेका छौँ, रबि लामिछानेले सहकारीको 1 रुपियाँ खाए होइन, एमाले र काङ्ग्रेसको 12 लाख भोट चाहिँ खाएको हो। यो चाहिँ सत्य हो। एमाले काङ्ग्रेसको 12 लाख भोट खाएकै कारणले गर्दा परिचय साध्या हो। र 84मा 12 चौको 48 लाख खानेवाला छ। त्यस कारणले गर्दाखेरि यिनीहरू अझै आक्रामक भएर रबि लामिछानेमाथि खनिएको। मान्छे यार चाहिँ 99 वर्षको वृद्ध,
होइन, रवि लामिछानेको यो हाइट बढिरहेछ र होइन,
तपाईँ देख्नुहुन्न, तपाईँ देख्नुहुन्न, तपाईँ छातीमा हात राखेर भन्नु त ल, कस्ता विद्वानहरू पनि पहिलो दिनमा मलाई चोकमा निस्किन गाह्रो थियो, मलाई मेरो कुरा गर्दैछु, समर्थन गर्दा एक्लो थिएँ म, हो कि भन्नुहोस् त तपाईँलाई, एक्लो थिएँ।
रविको समर्थन गरेर
हेर्नुहोस् को को विरुद्ध म
होइन, एउटा ठग जेलमा गयो, त्यसको बचाउ गर्ने सहकारी पीडितहरूलाई त्यो आँसु नदेख्ने भनेर मान्छेले जिस्क्याउँथे।
जिस्काउँथेँ, मलाई चाहिँ चोकमा एक्लो दुक्लो निक्लिन गाह्रो पर्थ्यो। आज यो देशको 2/3 जनता, बौद्धिक समेतका 2/3 जनता रबि लामिछानेलाई अन्याय भयो भनेर बोले। वरिष्ठ पत्रकार विजय पाण्डेदेखि लिएर संविधानविद भीमार्जुन आचार्यदेखि प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलादेखि पूर्व प्रधानमन्त्री प्रचण्ड बाबुराम भट्टराईदेखि को भन्नु अब तपाईँलाई मैले, को बाँकी छ भन्नुहोस् त? रबि लामिछानेमाथि प्रतिशोध भयो भनेर चाहिँ तपाईँको बोल्न बाँकी को छ?
त्यसो उहाँको छविमा झन् निखार आउँदैछ।
यो तिनजनालाई एउटा तुलामा हाल्नुहोस्, अझै सत्तापक्षको दुईजनालाई एउटा तुलामा राख्नुहोस्, रबि लामिछानेलाई एउटा तुलामा राख्नुहोस्। रबि लामिछानेको तुला धेरै भारी छ, धेरै भारी छ पल्ला रबि लामिछानेको। हेर्नुहोस्, त्यही भएर यिनीहरू आतङ्कित भएको, त्यही भएर आतङ्कित भएको
तर केहीले भन्दैछन् रबि लामिछानेको टाउकोमा जुन किसिमको तरवार झुन्ड्याइयो झुन्डिरहेछ त्यो अझै पनि अझै पनि सशक्त छ, अझै पनि कुनै बेला रबि लामिछाने जेल जाने, उहाँको राजनीति समाप्त हुने पुरै सम्भावना छँदैछ भनेर भन्दैछन्।
होइन। यस्तो हो, मलाई पनि हिजोसम्म त्यही लाग्थ्यो, तर हिजोबाट मलाई के लाग्यो भन्दा रबि लामिछानेको घाँटीमा तरबार त झुन्ड्याए यिनीहरूले, तर त्यो तरबार भुत्ते भइसक्यो,
कामयाबी छैन त्यो तरवार।
कामयाबी छैन। भुत्ते तरबार, भुत्ते के भुत्ते भन्ने थाहा छ नि तपाईँलाई? भुत्ते तरबार झुन्ड्याएर केही अर्थ छैन। हेर्नुहोस्,
हेमन्तजी, अब तपाईँ राजनीतिको पनि मिहिन ढङ्गले विश्लेषण गर्नुहुन्छ होइन? कतिपयले के भन्दैछन् भने सत्ता गठबन्धनमा खलबली गडबडी पनि आइरहेछ। अहिले नै रबि लामिछानेको जो मुद्दा, जुन किसिमको मुद्दा आयो र जुन किसिमको गणित संसदीय राजनीतिमा नेपालको गणितमा जुन किसिमको स्थान रबि लामिछानेको पार्टीको छ, यो महत्त्वपूर्ण उहाँको गणित छ। यो गणित र यो रबि लामिछानेको निस्काउने अनि सत्ता गठबन्धनमा देखिएको गडबडीमा केही न केही तारतम्यता हुनसक्छ भनेर छेडखानी गर्नेहरू, त्यो विश्लेषण गर्नेहरू छँदैछन्। यो कतै सत्ता गठबन्धनमा आएको गडबडी र यो फैसलालाई कहीँ जोडेर हेर्न सकिन्छ कि सकिन्न?
यो चाहिँ एक पाखे विश्लेषण हो। हेर्नुहोस्, यो चाहिँ म देख्दिनँ।
छैन त्यस्तो।
सरकार ढल्दैछ, प्रधानमन्त्री चित्त बुझ्दैन, तर म भन्छु सरकार ढल्दैछ, ढल्दैछ।
सरकार ढल्दैछ,
6 हेक्टरको भुइँचालो आइसक्यो, हेर्दै जानु होला। केही हप्तामा, म दिन चाहिँ भन्दिनँ, केही हप्ताभित्रै 8 हेक्टरको भुइँचालो यो चाहिँ तपाईँको चाहिँ सत्ता गठबन्धनमा जाँदैछ।
गठबन्धन जान्छ।
यो सत्य कुरा हो, तपाईँलाई मैले आज चाहिँ भन्ने यो कुरा केही हप्ता लेखेर आउनुहोस् है। यो कुरा केही हप्तामा 8 हेक्टरको भुइँचालो यो सत्ता गठबन्धनमा जाँदैछ।
केही हप्तामा यो सरकार ढल्दैछ।
6 हेक्टरको अहिले गइरहेछ, त्यो तपाईँको हल्लाइरहेछ।
त्यो भुइँचालोमा चाहिँ रवि लामिछानेको हात कति हुन्छ, पार्टीको हात
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब हेर्नुहोस्। तर यही कुरालाई लिएर रबि लामिछानेको सन्दर्भमा भएको निर्णयलाई जोड्नु चाहिँ यो महामूर्ख हो। हेर्नुहोस्, न्यायालयले यो कुरा कहीँ हेरेकै छैन, उसले निष्पक्ष चाहिँ तपाईँको चाहिँ न्यायको कुरा गरेको छ।
होइन। अब यो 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 भुइँचालो आउने क्रम जारी रहँदाखेरि चाहिँ रबि लामिछानेले त्यसमा केही गेम खेल्ने के गर्ने, आखिर राजनीतिक दलका पार्टीहरू त सत्तामा जान, सरकार गिराउन प्रतिपक्ष त स्वाभाविक रूपमा लाग्छ, केही गेम खेल्न सक्छ कि सक्दैन, केही रणनीति लिन सक्छ कि सक्दैन?
अब यस्तो छ, अब राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा जाने कुरा उसलाई हतारो हुन्छ कि अथवा चाहिँ त्यो बुद्धि पुग्छ पुग्दैन होइन, अथवा ऊ जान्छ जान्दैन
होइन, एउटा राजनीतिक ममाथि राजनीतिक प्रतिशोध ल्यायो भन्ने सरकारलाई त अभियसली ढलाउन लागिहाल्छ नि।
होइन, त्यो त उनले भनिसके, त्यो त माननीय रबि लामिछानेज्यूले भनिसके त।
रवि चुप लाएर बस्नुहुन्छ?
उनी जब हिरासतमा जाँदै थिए यो सरकार ढालेरै छोड्छु उनले त भनिसकेका छन् त। हेर्नुहोस्, हिरासतमा जाँदा जाँदा नै भनेका छन् नि उनले, यो सरकार ढालेरै छोड्छु र यो देशमा केपी शर्मा ओली प्रधानमन्त्री रहेसम्म भ्रष्टाचारको अन्त्य हुँदैन त रबि लामिछानेज्यूले भनेका छन् नि। यो त रेकर्डेड कुरा छ होइन र? त्यस कारणले गर्दाखेरि यो त बुझेर थाहा भएरै भनेको हो नि एउटा नेताले। 21 सिटको नेता हेर्नुहोस्, जनताले पत्यायो, 21 सिट दियो होइन। चाहिँ तपाईँ 4.5 महिना गृहमन्त्री भए, मैले भेट्दाखेरि उनले भन्थे अब म प्रधानमन्त्री पनि चलाउन सक्ने हैसियत मैले बनाएँ, अब चाहिँ म प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ आयो भने पनि म त्यो चलाउने हैसियत राख्छु। शेरबहादुर र चाहिँ तपाईँको चाहिँ आरजु राणाले त्यो कागज त दिए, तर मेरो भित्रदेखि मैले आफैले आफूलाई सोधेँ, अहिले चाहिँ मैले सक्दिनँ कि क्या हो जस्तो लागेर मैले त्यति बेला छोडे हो, तर अब चाहिँ तपाईँको हिम्मत राख्छु उनले भने। र उनको जीवनको सबभन्दा ब्लन्डरै त्यही भयो। मैले उहाँलाई त्यति बेलै भने तपाईँले ठुलो ब्लन्डर गर्नुभयो। हेर्नुहोस्, प्रधानमन्त्री भने सिक्दै जाने कुरा हो। हेर्नुहोस्, तपाईँले त्यो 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 अपर्च्युनिटी छोड्नु हुन्थेन, ज्याप्पै चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँ ग्र्याब गरेर एउटा पक्षलाई चाहिँ तपाईँको चाहिँ ठेगान लगाइहाल्न पर्थ्यो, एक तहका भ्रष्टाचारलाई चाहिँ तपाईँको चाहिँ ठेगान लगाइहाल्न पर्थ्यो। तपाईँले त्यो गल्ती गर्नुभयो, मैले त्यति बेला भनेको थिएँ होइन, अब चाहिँ म आँट्छु, उहाँले त्यो भन्नुभयो। मैले आफैले आफूलाई सोधेँ, मलाई अलिकति हिम्मत आएन त्यति बेला, उहाँले त्यो भन्नुभएको थियो।
त्यसो भए ओली सरकार हप्ता 10 दिनमा ढल्छ, गठबन्धनमा 8 हेक्टरको भूकम्प आउँछ
अब हप्ता 10 दिन म भन्न सक्दिनँ, तर केही हप्ताभित्रमा यो सरकार ढल्दैछ।
केही समयमा।
अब प्रधानमन्त्रीलाई यो कुरा अप्रिय लाग्छ। हेर्नुहोस्, उहाँको फेरि कामै के छ भन्दा सरकार ढल्दैन भन्ने मात्रै छ अहिले उहाँको काम भनेकै। र तपाईँलाई म तिनवटा आधार भन्छु यो सरकार ढल्नुको पछाडिका। नम्बर एक, जब प्रधानमन्त्री मन्त्रीहरू सिंहदरबार र बालुवाटारमा बस्न छोडेर शिलान्यास र उद्घाटनतिर मात्रै बल गर्छन्, तपाईँ मान्नु सरकार ढल्दैछ। हेर्नुहोस्, एउटा आधार त्यो।
एउटा आधार त्यो भयो,
हेर्नुहोस्, दोस्रो आधार, यत्रो बलियो दुई तिहाईको सरकार छ कि हरेक कार्यक्रममा प्रधानमन्त्रीले भन्न परेको छ यो सरकार ढल्दैन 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 ढल्दैन, जान्छ जान्छ।
गठबन्धन 84सम्म जान्छ जान्छ,
हेर्नुहोस्, दोस्रो आधार यो। तेस्रो आधार भनेको उहाँ चीन भ्रमण जानुभयो, फर्केर आइसके पछाडि झापा भनेको वेस्ट बङ्गालकै छेउमा पारिपट्टि सुन्ने गरेर उहाँले के भन्नुभयो भन्दा विरोधीहरू विरोध गरिरहेछन्, म छिट्टै भारत जाँदैछु उनले भने। हेर्नुहोस्,
तर साई शब्द छैन अहिले,
तर आरजु राणाको राखीको सम्बन्ध पनि तोडियो, विजय चौथाइलेसँग राखी बाँधेको सम्बन्ध पनि छिन्यो, राखी छिन्यो नि यसपालि।
ओलीकै कारणले हो
हो त, त्यही कारणले त हो नि। हेर्नुहोस्, मैले त त्यति बेलै भनेको थिएँ, त्यति बेला तपाईँ अर्काइभ हेर्नुहोस्, आरजु राणा भारत जानुभन्दा अगाडि मैले के भनेको थिएँ भन्दा यो पालि केपी शर्मा ओली नै प्रधानमन्त्री चाहिँ भारत भ्रमण सम्भव छैन है। आरजु राणै गए पनि, शेरबहादुर देउवै गए पनि, गगन थापै पठाए पनि अहिले सम्भव छैन, किन भन्दा भारतसँगको सम्बन्ध चाहिँ बढी तिक्ततामा गइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि भारतले पनि के सोच्यो भन्दा अब बोलाउनु त बोलाउँला, फेरि एयरपोर्टमा गएर त्यही हो मुख। हेर्नुहोस् होइन, मैले यसपालि रेकर्ड ब्रेक गरेँ, चिनतिर गएर पनि भारतलाई पनि चाहिँ झुकाउन सकेँ भनेर उनले भनिदिइहाल्छन्। त्यस पछाडि बिचरा एकजना चाहिँ तपाईँको चाहिँ पूर्व नेताले भेटेका थिए आरजु राणालाई, बिचरा उनले स्पष्टीकरण दिनु पर्यो। हेर्नुहोस् कस्तो गाह्रो पर्यो हेर्नुहोस् त भारतमा।
भारतमा, होइन?
भनिसके पछाडि यो तिनवटा कारणले गर्दाखेरि चाहिँ यो सरकार टिक्ने सम्भावना छैन। फेरि यो कुरा हेर्नुहोस् है, फेरि मान्छेले भन्लान् ए भारत नजाँदैमा सरकार ढल्छ त भन्लान्, यो मैले भने होइन, यो उहाँहरूले स्थापित गरेको कुरा हो क्या। नेपालको प्रधानमन्त्री हुने बित्तिकै भारत गइहाल्न पर्ने, निम्तो थापिहाल्न पर्ने, किन त्यो चाहिँ उहाँहरूले चाहिँ नियम बसाल्नु भएको? त्यस कारणले गर्दाखेरि उत्तर नजाँदा नै हुन्छ, दक्षिण नजाँदा नै हुन्छ, पश्चिम नजाँदा नै हुन्छ, जनताको काम गर्नुहोस् न, हामीले त त्यो भने हो नि। तर उहाँहरू फिटिकै मान्नुहुन्न, उहाँलाई खालि चाहिँ विदेश भ्रमणमा चाहिँ रुचि छ भनिसके पछाडि हो। यो तिनवटा बलिया कारणले गर्दाखेरि चाहिँ फेरि अर्को कुरा भनेको चामिङ छैन नि प्रधानमन्त्रीमा यसपालि, कहाँ चामिङ छ त?
छैन र
त्यो 74 सालमा 72 सालमा प्रधानमन्त्री हुँदाखेरि यत्र तत्र गर्दन राता गाला,
सबैबाट ताली।
सबैबाट ताली वाइ वाइ, फेरि कम बोल्ने त्यति बेला। हेर्नुहोस्, कम बोल्ने हो नि त्यति बेला, शालीन प्रधानमन्त्री पनि हो यस्तो पो हुनपर्ने त्यो टाइपको थियो नि त्यति बेला। तर अहिले हेर्नुहोस् त, जहाँ जानुहुन्छ ओठे जवाफ दिनुहुन्छ, सोसियल मिडिया मजाले इन्टरटेन गर्नु हुँदो रहेछ, भोलिपल्ट त्यसकै जवाफ दिनुहुन्छ। हेर्नुहोस्, प्रधानमन्त्रीको काम त्यो होइन नि। त्यस कारणले गर्दाखेरि मैले त एकचोटि चाहिँ सूचना पनि पठाइदिएको थिएँ कोही मार्फत होइन, राजाको दरबारबाट राजाको बहिर्गमन पनि सल्लाहकारको टिम गतिलो नभएर हो, बहिर्गमन भएको पनि। प्रधानमन्त्रीज्यूको पनि सल्लाहकारको टिम गतिलो नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अब उहाँको त्यत्रो सहमति भयो 2 वर्ष र 18 महिना भनेर होइन, त्यो पनि चाहिँ तुइँदैछ। त्यस कारणले गर्दाखेरि
अब यो त उहाँकै कारणले तुइँदैछ भनेर काङ्ग्रेस नेताहरूले भन्न थाले।
हो हो
87मा संविधान संशोधन हुन्छ भनेर त्यो हामीले गरिएको 7 बुँदे सहमतिको अपमान गर्नुभयो प्रधानमन्त्रीज्यूले भनेर काङ्ग्रेसका नेताहरू भन्दैछन्।
ल हेर्नुहोस् त, हिजोसम्म के थियो थाहा छ? नेपाली काङ्ग्रेसभित्र पनि शेखर कोइरालाको गुटकाले मात्रै विरोध गर्दै थिए। आज त शेरबहादुर देउवाकै किचन क्याबिनेट, किचनको मान्छेले, शेरबहादुर देउवाको किचनको मान्छेले समेत चाहिँ तपाईँको चाहिँ सरकारको काम कारबाहीबाट असन्तुष्टि जनाउन थाल्यो।
दाहिने हातले बोल्न थाले
हेर्नुहोस्, 87 सालमा संविधान संशोधन भने के हो क्या? हेर्नुहोस्, 87 सालमा थियो भने अस्ति 7 बुँदे किन गरे? हेर्नुहोस्, जनता छोरछोरी बचाउनलाई भिजिबिलिटी पुगेन। तपाईँलाई प्रधानमन्त्री हुनको निम्ति राति 11 बजे पनि कुटुटुटु भिजिबिलिटी पुगेको छ, बालकोटबाट हात्तीगौडा पुगेको छ, किन त्यो गरेको? अनि संविधान संशोधन भन्ने, अनि चाहिँ संविधान संशोधनको निमित्त एउटा चाहिँ आयोगको कुरा गर्ने, बिचरा पूर्व प्रधानमन्त्री एउटा पूर्व प्रधान न्यायाधीश एकजना, हेर्नुहोस् त, उनलाई आश देखाउने, बिचरा दोहोरा सुरुवाल र कोट सिलाएर बसेको थियो बिचरा उनी आयोगको अध्यक्ष बन्नको निमित्त।
आएको प्रमुख बन्नलाई।
हेर्नुहोस् कति दुःख गरेको उहाँले। हेर्नुहोस्, मलाई पनि त्यो राम्रो जानकारी छ, यति दुःख गर्नुभयो नि उहाँले त्यति बेला। अर्को एकजना व्यापारीले, तपाईँलाई चाहिँ अहिले म नभनौँ, उनले कति दुःख गरेर एकजना मान्छेलाई मन्त्रीले बनाइदिए। अर्को एकजना व्यापारीले 3 दिन सुतेन बिचरा, 3 दिन। हेर्नुहोस्, ती व्यापारी, हेर्नुहोस्, ठुलै व्यापारी हो भनिसके पछाडि अनि त्यत्रो चाहिँ तपाईँको चाहिँ मिहिनेत गरेको पूर्व प्रधान न्यायाधीशलाई दोहोरा सुरुवाल सिलाएर चिटिक्क गाडी साडी धोइ पखाली गरेर राखेको मान्छेलाई वाङ खाएर अनि आफू मात्रै बन्छु भनेर हुन्छ त?
अब यो
कि संविधान संशोधनको कुरै निकाल्नै हुन्थेन? हेर्नुहोस्, किन निकालेको त्यो 7 बुँदेमा, होइन?
केही न केही त जामा लगाउनु पर्यो नि त, सत्ता गठबन्धन परिवर्तनको जामा थियो भन्ने पुष्टि भयो।
हो, अनि हो हो त्यो के थियो भन्दा पश्चिमालाई खुसी पार्ने कुरा थियो।
त्यसो भए
हेर्नुहोस्, अब पश्चिमालाई खुसी पार्नको निम्ति त्यो भनिदियो त्यति बेला। तर अब अहिले 87को कुरा गर्न थालिसके पछाडि अनि के हुन्छ भन्दा सरकारलाई दोष लाग्यो, सरकारलाई दोष लाग्यो।
काङ्ग्रेस। अब गगन थापाको प्रसङ्ग अघि पनि आयो, गगन थापा भाग्दैछन्, अहिले कहाँ छन् कहाँ छन् थाहा छैनन् भनेर तपाईँले भन्नुभयो। रबि लामिछाने र नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई जहिलेसुकै समकालीन नेताहरूको एकअर्काका प्रतिस्पर्धी जस्तो एउटा भाष्य बनाइएको छ नि। त्यसो भए अब रबि लामिछानेको हाइट बढ्दैछ, गगन थापाको हाइट डाउन हुँदैछ।
मैले यसो भनेको गगन थापा भाग्दैछ के अर्थमा भनेको भन्दा प्रमाण देखाउने कुराबाट उनी भागे भनेको। गगन थापा चाहिँ कुनै पनि कुरा चाहिँ सत्यताको आधारमा बोल्ने नेता होइन रहेछ। युवा पुस्ता एक चरण झुक्किए, हेर्नुहोस् गगन थापाबाट केही हुन्छ कि भनेर, तर उनी चाहिँ प्रमाणको आधारमा बोल्ने मान्छे होइन रहेछन्, प्रमाणबाट भाग्ने मान्छे रहेछन् भनेर मैले त्यो भनेको एउटा। दोस्रो कुरा, तपाईँले रबि लामिछाने र गगन थापा समकालीन नेता भन्नुभयो, त्यो सही कुरा हो। तर गगन थापाको दाइ हो रबि लामिछाने भनेको, होइन? एउटा कार्यक्रममा चाहिँ दाइ भनेरै सम्बोधन गरेका थिए उहाँलाई।
उनीहरूले दाइ पर्नु रहेछ।
हो हो दाइ हो, गगन थापाले दाइ भन्नुपर्छ, रेस्पेक्ट गर्नु पऱ्यो नि दाइलाई त, उहाँले रेस्पेक्ट पनि गरेको छ एउटा कार्यक्रममा। अनि उहाँलाई चाहिँ तपाईँको चाहिँ त्रिचन्द्रमा पढिरहँदाखेरि गाडी चढ्ने भाडा हुन्थेन, चिया खाने पैसा हुन्थेन, रेडियोमा चाहिँ तपाईँको ल कार्यक्रम गरौँ 200 100 200 आउँछ एउटा कार्यक्रमको भनेर रेडियोसम्म घिच्याएर लाने मान्छे नि रबि लामिछाने हो। हेर्नुहोस्, त्यति मात्रै होइन, अस्ति काठमाडौँ क्षेत्र नम्बर 4बाट उनी जितेर आयो नि, त्यसमा पनि राजसभाको त्यो उम्मेदवारले उम्मेदवारी फिर्ता लिएको कारणले हो, होइन भने राजन भट्टराईलाई चिट्ठा पर्नेवाला त्यो थियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि धेरै चाहिँ गगन थापा एउटा युवा पुस्ता भएको कारणले गर्दाखेरि चाहिँ युवा पुस्ताले युवा पुस्तालाई एउटा चाहिँ सम्मान गर्नुपर्छ। कमसेकम यी बुढाहरूभन्दा कम्पेरिटिभली अलिक ठिक हो कि भन्ने लागेको।
भावी प्रधानमन्त्री चाहिँ रबि लामिछाने देख्नुहुन्छ कि गगन थापा राजनीतिक सिनारीोमा?
अब गगन थापा त उहाँले भन्नुभएको छ म 55 पछाडि राजनीति गर्दिनँ भनेर। 55 अगाडिलाई चाहिँ उहाँ त्यो स्वास्थ्य मन्त्री एकचोटि हुनुभयो होइन, त्योभन्दा माथि जाने छाँट देख्दिनँ म। अस्ति एकचोटि गृहमन्त्री हुने हल्ला थियो होइन, होइन यो त चाहिँ तपाईँको यस्तो कथा नगर्नु नि तपाईँले, होइन?
अहिले पनि अर्थमन्त्री हुने हल्ला चलिरहेको
हामी पनि अलिकति भू राजनीतिक कुरा बुझ्छौँ क्या, यस्तो कथा गरेर बिचरा कि मुख मेट्याउलान् फेरि, होइन? अब हुलाक संसारको महेशजीले भन्दै भनिसकेपछि बिचरा मुख मेट्याउलान्, आजै पार्टी गर्लान्, त्यो हुँदैन, त्यो सम्भव छैन।
त्यसो भए गगन थापाको प्रधानमन्त्री हुने सम्भावना अब सकियो।
फुल स्टप लागिसक्यो।
नेपालको प्रधानमन्त्री कहिले हुँदैनन् गगन थापा।
यो जुनीमा तपाईँलाई म लेखेर दिन्छु, लेखेर राख्नुहोस्, यो जुनीमा गगन थापा यो देशको प्रधानमन्त्री हुँदैनन्।
हेर्नुहोस्, किन भन्दा उनी के गरे भन्दा खालि घरि शेखरतिर लपक्कै, घरि अन्त घरि अन्त। तपाईँलाई म थोरै अलिकति इतिहास भनिदिउँ न। उनी सांसद कसको चाहिँ कृपाले भए 64मा हो, त्यस पछाडि स्वास्थ्य मन्त्री कसको कृपाले भए हो, त्यस पछाडि महामन्त्री कसको कृपाले भए हो।
कृष्ण सिटौलाकोबाट आउनुभयो उहाँ, कृष्ण सिटौलाकै कृपा थियो भनेर भन्छन्। अब उहाँ आफै क्यापेबल मान्छे हो, शेखर कोइरालाजीको गुटबाट लड्नु
अब उहाँलाई के लागेको छ भन्दा हिजो म सफल हुँदै गएँ, अब पनि सफल हुन्छु कि भन्ने लागेको छ। तर शेरबहादुर देउवाले माछा माछा भ्याकुत बनाउन खोज्दैछन्, उनी बिचरा बुझेका छैनन्। बिचरा बिचरा, म त बिचरा भन्छु।
होइन। शेरबहादुर देउवाले अब 15औं महाधिवेशनमा गगन थापा नेपाली काङ्ग्रेसको सभापति बनाउँछ, समर्थन गर्छ भनेर व्यापक व्याख्या विश्लेषण छ। शेरबहादुर देउवाले समर्थन गर्नुहुन्छ गगनलाई?
तपाईँलाई म भनौँ, योभन्दा अघिल्लो पटक सरकारमा जाने सन्दर्भमा यिनी चाहिँ मेरो गुटबाट पनि मन्त्री बनाउनु पर्यो भनेर जाँदाखेरि शेरबहादुर देउवाले चाहिँ उनलाई त्रिचन्द्रको चाहिँ त्यति बेलाको चाहिँ नेवी सङ्घको केटो सम्झेर त्यो किसिमको ट्रिट गरिसके पछाडि बिचरा हिस्सा बुढी खिस्सा दाँत भएर फर्केको मान्छे हुन्।
होइन, अहिले त निकै राम्रो घनिष्ठ सम्बन्ध शेरबहादुरज्यू र महामन्त्री।
हे तेरिका शेरबहादुर देउवा चाहिँ तपाईँको उनले भनेको छ नि त एउटा कार्यक्रममा, मान्छे धेरै बोकेर बिग्रिन्छ, बोलेर आफै सिद्धिन्छ, म नबोलेर सिद्ध्याउँछु भने थाहा छैन, उसले नबोलेर सिद्ध्याइरहेछन्। अब हेर्नु होला, अब भोलि गगन थापा न यता न उता पर्छन्, न शेरबहादुरको चाहिँ प्यारो न चाहिँ शेखर कोइरालाको प्यारो।
अब रविजी र यो प्रचण्डजी पनि अहिले अब प्रतिपक्षमै हुनुहुन्छ, धेरै ठुलो गुण लाउनु भयो भनेर प्रचण्डजीको प्रति मान्छेहरूले, राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले thank you पूर्व प्रधानज्यू भनेर भनि नै रहेका छन्। अब प्रचण्ड र रवि लामिछानेको भावी एउटा राजनीतिक डिस्कोर्स चाहिँ कसरी अगाडि जान सक्छ? एउटा दुई दलका सभापति, एउटा जिम्मेवार दलका नेताहरू चाहिँ एउटा राष्ट्रिय भूमिकामा कसरी प्रस्तुत होलान् भन्ने लाग्छ तपाईँलाई?
हिजोको कुरामा चाहिँ म जान चाहन्न, विगत भनेको चाहिँ तपाईँको सबै कुरा कोट्याउनु जरुरी छैन होइन। वर्तमान र भविष्य हेर्ने हो भने प्रचण्डको एउटा अभिव्यक्तिले चाहिँ युवा पुस्ता र युवाको चाहिँ त्यो मन जित्न सफल भएको छन् उनी।
प्रचण्डजी
उनले के भने भन्दा हर्क साम्पाङ, बालेन शाह, रबि लामिछाने भनेको गणतन्त्रको चाहिँ फुलहरू हो, उहाँहरूलाई फक्रिन दिनुपर्छ। जुन यो भने यसले धेरै अर्थ राख्छ। हेर्नुहोस्, पृथ्वीनारायण शाहले फुलबारी एकता, फुलबारी राष्ट्रियताको कुरा गरे, 4 वर्ण 36 दालको फुल सातको फुलबारी भनेर। प्रचण्डले चाहिँ त्यो बगैँचामा भएका फुलहरू सबैलाई फक्रिन दिनुपर्छ भनेर जुन अभिव्यक्ति दिए नि, यही कारणले तपाईँ हेर्नुभयो भने अहिले सामाजिक सञ्जालमा प्रचण्डको रेटिङ हेर्नुहोस् त, दिन 2 गुणा रात 6 गुणा बढिरहेछ, 7 लाखको वरिपरि पुग्यो क्या हो, हेर्नुहोस् त्यो भइरहेछ। अहिले आम नेताहरूले, आम जनताहरूले पनि यो अस्तिको उपनिर्वाचनको रिजल्ट हेर्नु न, कोशी प्रदेशमा 1 नम्बरको पार्टी भयो। हेर्नुहोस्, मान्छेले भन्थे अब चाहिँ माओवादी शिला खोज्नुपर्छ भनेर भन्थे मान्छेले, मलाई पनि त्यो लाग्थ्यो, कार्यकर्ता भेटाउन गाह्रो छ माओवादीलाई भन्ने लाग्थ्यो, तर जनता त आयो नि फेरि। त्यो जनताले कतै न कतै चाहिँ तपाईँ जनताले विवेक चाहिँ प्रयोग गर्छन् है। सबै चाहिँ राजनीति कमैया छैन, जनता राजनीति दास छैन, विवेक पनि प्रयोग गर्छ
मिसन 84 अब प्रचण्डजीको हो कि रविको?
हो। अब यसमा चाहिँ तपाईँको चाहिँ
मिसन 84मा हामी मिसन 64को जस्तो हुन्छौँ भनेर प्रचण्डजीले भन्नुभयो, तपाईँहरूले भन्दै हुनुहुन्छ मिसन 84 रविकै हो।
अब उहाँले त्यो भन्नुभएको छ, उहाँको निमित्त हो, प्रचण्डलाई त्यो भूमिकामा आउनको निमित्त धेरै मेहनत गर्नुपर्छ, धेरै पापड पेल्नुपर्छ, किन भन्दा उहाँहरूलाई टेस्ट पनि गरिसकेका छ। त्यस कारणले गर्दाखेरि पहिलो त रासोपै हो, दोस्रोमा चाहिँ माओवादी आउन सक्छ।
पहिलो रासोपा, दोस्रो माओवादी, तेस्रो को?
पहिला रासोपै हो, दोस्रोमा माओवादी, तेस्रो अब चौथो त अब एमाले काङ्ग्रेस जुत्लान् नि। अब एउटै पार्टी चुनाव चिन्ह लिएर उठ्यो भने त अब उहाँहरू बलियो तेस्रो हुनुहुन्छ, त्यो सम्भावना नि म देख्छु। किन भन्दा
होइन, काङ्ग्रेस र एमाले बढाइसके यो देशबाट त्यत्रो सङ्गठन छैन र।
अब खै त तपाईँले देख्नुहुन अस्ति दरार मार्गमा 1 लाख मान्छे उतार्छु भनेको कतिवटा चुनाव घटाउनु पर्यो हेर्नु त।
यही उपनिर्वाचनले पनि उहाँहरू कमजोर हुनुहुन्न भन्ने त देखियो त।
अब यो त यस्तो छ, उहाँहरूको चाहिँ कस्तो देखियो भन्दा यो स्थानीय तहको निर्वाचन भनेको चाहिँ उम्मेदवार हेरिने हो के। हेर्नुहोस्, त्यहाँ पार्टीभन्दा पनि स्थानीय रूपमा भिजेको उम्मेदवार हेरिने भन्ने हुन्छ, त्यो देखिया हो। अब हेर्दै जानु होला, 84मा स्थानीय तहको निर्वाचनको उम्मेदवार पनि स्वतन्त्रहरूले बाजी मार्छन् र सङ्घ र चाहिँ तपाईँको चाहिँ प्रदेशको निर्वाचनमा पनि त्यही किसिमका क्षमतावान युवाहरूले बाजी मार्छन्। अब यही टेस्टेड चाहिँ तपाईँको पात्रहरूलाई चाहिँ यिनीहरूलाई अब जनताले चाहिँ स्वीकार्छ भन्ने मलाई लाग्दैन, जनताले अब एकचोटि बहिष्कार गर्छ।
कुलमान घिसिङको स्पष्टीकरण सोधेको आज 5 दिन भयो, अब 2 दिन छ उहाँले स्पष्टीकरण बुझाउने।
2 दिनपछि स्पष्टीकरणको चित्त बुझेन भने उहाँ बर्खास्तीमा पर्ने लगभग कन्फर्म भइसक्यो। कुलमान घिसिङलाई बर्खास्ती गरेको त्यो घटना चाहिँ यो सत्तारूढ दल अझ विशेष गरी ऊर्जा मन्त्री र प्रधानमन्त्रीलाई कति महँगो पर्छ?
अब हेर्नुहोस्, मैले डे फर्स्टदेखि भनेको छु, कुलमान घिसिङले जुन हिसाबले आफ्नो कामको पर्फर्मेन्स देखाउनु भएको छ, त्यो कामको पर्फर्मेन्स हेरेर मान्छेले जात हेर्दैन, धर्म हेर्दैन, होइन, लिङ्ग हेर्दैन, कुलमान घिसिङ चाहिँ तपाईँको हेर्छ। हेर्नुहोस्, एउटा कुशल व्यवस्थापकको हैसियतले। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङलाई स्पष्टीकरण लिने, जागिरबाट हटाउने, यो ग्रान्ड डिजाइन गरेर झन् काङ्ग्रेस र एमालेको रेटिङ चाहिँ तपाईँको चाहिँ जनताले अब छताछुल्ल बनाइदिन्छ, छताछुल्ल। हेर्नुहोस्, त्यो देखिन्छ। हेर्नुहोस्, काङ्ग्रेस र एमाले भनेको कुन चरित्रको दल हो भन्ने कुरा जनताले त्यो प्रश्न देखाइन्छ। त्यस कारणले गर्दाखेरि यो काङ्ग्रेस र एमालेको निमित्त बहुत महँगो पर्छ। यो मूल्य चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र एमाले आफ्नो राजनीतिक जीवनमा चाहिँ तपाईँको तिरेर सक्दैन।
हस् हेमन्तजी, अमूल्य समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।